पोखराको फेवाले मलाई रमायो, तिम्रो मिठो बोलीले आफ्नो बनायो।
मलाई पनि जवानीले मत्त बनायो, कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो।
कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो।
हामी अब आजको यस कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्न गएका छौँ। नेपाःश्री आधुनिक नेपाली गीतको हामी सार्वजनिकीकरणको समारोहमा रहेका छौँ र हामीले सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ यसअघि, र यो पनि एउटा सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको लागि कोसे ढुङ्गा साबित हुने हामीले विश्वास लिएका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको तर्फबाट म महासचिव अभिमन्यु विक्रम राणा हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई। आधुनिक नेपाली गीत एल्बम नेपाःश्रीको हामी आज सार्वजनिकीकरणमा रहेका छौँ। आज 2071 साल चैत्र 14 गते शनिबार, तदनुसार मार्च 28 तारिक 2015। आसन ग्रहणको लागि सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि म सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष नवराज बरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले आज प्रमुख अतिथिको रूपमा, प्रमुख आमन्त्रित व्यक्तिको रूपमा नेपालका लागि श्रीलङ्काका राजदूत महामहिम डब्लुएम सेनेविरत्नलाई पाएका छौँ। तसर्थ I would like to request the distinguished person of today's program, who is none other than the administrator from ambassador from Sri Lanka for Nepal, Mr. W.M. Seneviratne.
त्यसैगरी प्रमुख आमन्त्रित व्यक्तित्वका धर्मपत्नी उहाँलाई म विशेष अतिथिको आसनको लागि आग्रह गर्न चाहन्छु। And also would like to request his wife Mrs. Shirima. त्यसैगरी विशेष अतिथिको आसन ग्रहणको लागि म वरिष्ठ संस्कृतिकर्मी, गीतकार एवं साहित्यकार चेतन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ सञ्चारकर्मी, साहित्यकार, चलचित्र निर्देशक प्रकाश सायमीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। वरिष्ठ विशेष अतिथिको आसन ग्रहणकै लागि नेपाल राष्ट्र ब्याङ्क पोखरा शाखाका निर्देशक निलम तिमसिनाज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आजका कार्यक्रमका स्रष्टा विशेष केन्द्रबिन्दु गीतकार साहित्यकार दुर्गाबहादुर शाह बाबाजीलाई पनि म स्रष्टाको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी यस गीतमा आवाज दिने हुने फिमेल भोकलिस्ट माया गुरुङज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि निम्ताउन चाहन्छु। सल्लाहकारहरू रामबहादुर कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानकै सल्लाहकार प्राज्ञ वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानकै सल्लाहकार कृष्णप्रसाद बास्तोलाज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानकै सल्लाहकार देवेन्द्र केसीज्यूलाई पनि म आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। दुर्गा प्रसाद कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। आजका स्रष्टा परिचर्चाकार असफल गौतमजीलाई पनि म आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। र हामीले कार्यक्रमलाई छोटाउने तवरले धेरै यहाँ विभिन्न स्थानबाट पाल्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई हामीले चाहँदा चाहँदै पनि आसन ग्रहण गराउन सकेका छैनौँ। उहाँबाट पाल्नुहुने विशिष्ट महानुभावहरूलाई, विशिष्ट ठाउँका सञ्चारकर्मीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। अब सभापतिको आज्ञाबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना स्वागतका शब्दद्वारा स्वागत गरिदिनुको लागि सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका उपाध्यक्ष पद्मराज ढकालज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका महासचिव अभिमन्यु गुरुङ राणाज्यू, सार्क राष्ट्रका दुई स्रष्टा, नेपाली स्रष्टा आदरणीय साहित्यकार एवं गीतकार दुर्गाबहादुर शाह बाबाज्यूको रचना तथा श्रीलङ्काका सुप्रसिद्ध गायक तथा सङ्गीतकार डाक्टर प्रभात निलन्त पेरिसज्यूको स्वर तथा सङ्गीतमा सजिएको नेपाःश्री साङ्गीतिक एल्बमको आज विमोचन समारोह हुन गइरहेको छ। यो विमोचन समारोहका आदरणीय सभापति एवं सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष नवराज बरालज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्व नेपालका लागि श्रीलङ्काका राजदूत महामहिम WM सेनेविरत्नज्यू, साथै उहाँकी धर्मपत्नीज्यू, आजका विशेष अतिथि वरिष्ठ संस्कृतिविद साहित्यकार एवं चलचित्र निर्देशक चेतन कार्कीज्यू, त्यसैगरी वरिष्ठ चलचित्र निर्देशक सञ्चारकर्मी एवं साहित्यकार प्रकाश सायमीज्यू, आदरणीय स्रष्टा दुर्गाबहादुर शाह बाबाज्यू, त्यस्तै यो एल्बममा स्वर दिने माया गुरुङज्यू, सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका आदरणीय सल्लाहकारज्यूहरू, यहाँ मैले देखिरहेको छु विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पोखरा उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार एवं सङ्गीतप्रेमी महानुभावहरूमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाज्यूको एकल साङ्गीतिक कार्यक्रमबाट यसको यात्रा सुरु भएको थियो। हामीले कलाकारहरूको उपचार कोषको सहयोगार्थ त्यो कार्यक्रम भव्यताका साथ सुसम्पन्न गरेका थियौँ। अहिले मैले सम्झिरहेको छु, यही तलको हलमा आजकै स्रष्टाको एकल कविता वाचन पनि हामीले 2068 साल फागुनमा सम्पन्न गरेका थियौँ। त्यसै गरी 2069 सालमा मेरो पनि एकल साङ्गीतिक कार्यक्रम यो सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानले सुसम्पन्न गरेको थियो। प्रकाशन एवं विमोचन गर्ने कार्यक्रमहरू लगायत थुप्रै साहित्यिक सांस्कृतिक कार्यक्रमहरू गर्दै यो संस्था यहाँसम्म आइपुगेको छ र आज फेरि दुर्गाबहादुर शाह बाबाको एउटा महत्त्वपूर्ण एल्बमको विमोचन गर्ने अवसर यसले प्राप्त गरेको छ। वास्तवमा यो एल्बम सर्वप्रथम काठमाडौँमा विमोचन गर्ने अनुरोध पनि आएको थियो, तर पोखरालाई माया गर्ने आदरणीय साहित्यकार पोखराकी स्रष्टा दुर्गाबहादुर शाह बाबाज्यूले यो आफ्नै कर्मभूमिमा यो साङ्गीतिक एल्बम विमोचन गर्ने अवसर यो सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानलाई जुटाइदिनु भएको प्रतिष्ठान यहाँहरूको यो अमूल्य उपस्थितिको निमित्त धेरै धेरै आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अन्तिमसम्म यहाँहरू यो कार्यक्रममा रहिदिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ।
धन्यवाद। स्वागत मन्तव्यको लागि सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका उपाध्यक्ष पद्मराज ढकालज्यूलाई। अब हामी हाम्रो आजका प्रमुख आमन्त्रित व्यक्तित्वलाई नेपालको पहिचान नेपाली ढाका टोपी पहिराउँदैछौँ र उहाँलाई नेपाली ढाका टोपी पहिराइदिनु हुनको लागि वरिष्ठ संस्कृतिकर्मी, गीतकार, साहित्यकार, चलचित्र निर्देशक चेतन कार्कीज्यूलाई म आग्रह गर्न चाहन्छु। यतिखेर हामी नेपालका लागि श्रीलङ्काका राजदूत डब्लुएम सेनेविरत्नलाई चाहिँ नेपालको पहिचानको अस्तित्व ढाका टोपी पहिराउँदैछौँ। हामी धन्यवाद दिन चाहन्छौँ। यतिखेर पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष बिन्दु कुमार थापाज्यूलाई पनि म यहाँ स्टेजमा आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। आज हामी नेपाःश्री नेपाली आधुनिक गीतको सार्वजनिकरणमा रहेका छौँ। अब हामी यसको मुख्य पाटोमा आइपुगेका छौँ। नेपाःश्री एल्बम सार्वजनिकरणको निम्ति आजका कार्यक्रमका प्रमुख अतिथि नेपालका लागि श्रीलङ्काका राजदूत महामहिम श्री डब्लुएम सेनेविरत्नज्यूलाई म आग्रह गर्न चाहन्छु। साथै कार्यक्रमका सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष नवराज बरालज्यू, आजका विशेष अतिथिहरू प्रकाश साइमज्यू, चेतन कार्कीज्यू र निलम तिम्सिनाज्यू लगायत सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। यतिखेर हामी सार्वजनिकरणमा रहेका छौँ। यसको मुख्य पाटो रहेको छ। I would like to request today's chief guest Honorable Mr. W.M. Seneviratne to release नेपाःश्री musical album. Chairperson and special guests are also requested to come on the stage for the very ceremony. सार्कका दुई राष्ट्रका दुई स्रष्टाको बीचको यो सुमधुर सम्बन्ध हो। यसलाई एउटा सेतुको काम यसले गर्नेछ, यो विश्वास हामीले लिएका छौँ। यतिखेर हामी कृपया ताली बजाएर यसलाई यहाँले अझै हौसला प्रदान गरिदिनुहोला र आग्रह म गर्न चाहन्छु। आजका प्रमुख आमन्त्रित व्यक्तित्व लगायत सम्पूर्ण महानुभावहरूबाट यो हामीले सार्वजनिकीकरण गर्दैछौँ। अब हामी नेपाःश्री गीत एल्बमको केही गीतहरू सुन्छौँ अनि हेर्छौँ। यसको लागि म प्रविधि कक्षमा रहनुभएका हाम्रा साथीहरू प्रितम सेन ठकुरी र सागर शाह लगायत सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु।
मतायो। बिहानीको पहिलो किरण सुम्पे तिम्रै हातमा, कमलको फुल हो माया बचाइराख साथमा। बिहानीको पहिलो किरण सुम्पे तिम्रै हातमा, कमलको फुल हो माया बचाइराख साथमा।
शीतल हुन्छ यो मन सधैँ हुँदा तिम्रो साथमा। कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो।
कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो। चोखो हुन्छ शीतको थोपा पिपलुको पातमा, बगैँचाको फुल राम्रो जुनेली रातमा। चोखो हुन्छ शीतको थोपा पिपलुको पातमा, बगैँचाको फुल राम्रो जुनेली रातमा।
मेरो धड्कन बढ्दै जाँदा कोही हुन्न रातमा। कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो।
कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो। पोखराको फेवाले मनाइ रमायो, तिम्रो मिठो बोलीले आफ्नो बनायो।
मलाई पनि जवानीले मत्त बनायो। कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो।
कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो।
कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो।
कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो। हावाहुरी बरसातमा छेलिनु है तिमी, जति दुःख परे पनि नटाढिनु तिमी। जति दुःख परे पनि नटाढिनु तिमी।
साँझ बिहान हेर्नु घरि घरि, चन्द्र सूर्य बनी आउँछु तिम्रो दिलैभरि। क्षितिजतर्फ साँझ बिहान हेर्नु घरि घरि, चन्द्र सूर्य बनी आउँछु तिम्रो दिलैभरि। आँखाभरि तिम्रो याद खाना बस्दा पनि, अन्जानामै बस गयो माया गाडा बनी। हावाहुरी बरसातमा छेलिनु है तिमी, जति दुःख परे पनि नटाडिनु तिमी। जति दुःख परे पनि नटाडिनु तिमी। पिरतीको बाटो पनि तिमीलाई नै खानिदिए, तिर्खा हुँदा पनि भन्यौ कुवा तिम्रो बनिदिए। पिरतीको बाटो पनि तिमीलाई नै खानिदिए, तिर्खा हुँदा पनि भन्यौ कुवा तिम्रो बनिदिए। चोकी लाग्ला मुहारमा पचौरीले ढाका, सबै तिमीलाई सुम्पिदिए जतन गरी राख। हावाहुरी बरसातमा छेलिनु है तिमी, जति दुःख परे पनि नटाडिनु तिमी। जति दुःख परे पनि नटाडिनु तिमी। जति दुःख परे पनि नटाडिनु तिमी। जति दुःख परे पनि नटाडिनु तिमी।
हामीले स्रष्टा दुर्गाबहादुर शाह बाबाद्वारा लिखित यो गीतको भिजुअल हेऱ्यौँ र सुन्न पनि सुन्यौँ। अब स्रष्टा दुर्गाबहादुर शाह बाबाको बारेमा परिचर्चा गरिदिनुको लागि परिचर्चाकार साहित्यकार असफल गौतमजीलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस सभाका सभाध्यक्षज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्व, मञ्चासीन र मञ्चाभिमुख अग्रज, समकालीन र अनुज वाङ्मय प्रेमी साथीहरू, दुर्गाबहादुर शाह बाबाको बारेमा मैले केही बोल्नुपर्ने अवस्था आएको छ। अब मैले के बोल्ने, कताबाट बोल्ने भनेर म आफैलाई पनि अप्ठ्यारो लागिरहेको छ। म जन्मिनुभन्दा अगाडि नै शाह सरले लेख्न थाल्नुभयो र विकास निर्माण, उहाँको लेखनले विकास निर्माणका गतिहरू लिन थाल्यो। 2040 सालमा एउटा लेख लेखेर गोरखापत्रमा पठाउँदा छापिएको त्यही लेखको आधारमा बाडखोलामा पुल बन्यो। त्यही पुल तरेर म पनि स्कुल आएँ र पोखरासम्म आइपुगेँ। यसरी आफ्नो विकास प्रेमी सिर्जना यात्राको क्रममा लाग्नुभएका बाबा पछिल्लो समय श्रीलङ्का र कम्बोडियासम्म पुगेर आफ्ना सिर्जनाहरू वाचन गरेर आज हामी यो सन्दर्भमा जुटिरहेका छौँ। जन्मिनुभएका दुर्गाबहादुर शाह बाबा पेसाले बैंकर हुनुहुन्छ, तर त्यो पाटो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि उहाँले आफैले खनेको बाटोमा हिँडेको सिर्जनाको यात्रा थप तीर्थक बनेको हामी सबैले अनुभूत गरेका छौँ। एक दर्जन भन्दा बढी सम्मान र पुरस्कारहरूबाट विभूषित भइसक्नुभएका बाबा त्यत्तिकै हाराहारीमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध रहँदै आउनुभएको छ। समयले कोरेका रेखाहरू, गौरव, दुई हरफ लगायतका